अन्ततः रवि लामिछानेलाई दुर्व्यवहार गरेको प्रकरणमा राष्ट्रिय मानव अधिकार आयोगमा बयान दिन पुगे एआइजीदेखि डीआइजीसम्म। प्रहरी आइजिपी बसन्त बहादुर कुँवर विरुद्ध अख्तियारमा मुद्दा दायर। रविको पक्षमा पिल्लर बनेर उभिए पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। दर्शकवृन्द नमस्कार। रवि लामिछानेमाथि अमानवीय व्यवहार गरेको प्रकरणमा प्रहरी आइजिपीलाई मानव अधिकार आयोगले स्पष्टीकरण मागेको छ। रविलाई हिरासतभित्र किन त्यस्तो दुर्व्यवहार गरेको अनि किन रातारात अपहरण शैलीमा चितवनबाट पोखरा ल्याउनु परेको भन्दै राष्ट्रिय मानव अधिकार आयोगले बसन्त बहादुर कुँवरलाई प्रश्न गरेको छ र यसको स्पष्टीकरण दिन राष्ट्रिय मानव अधिकार आयोगमा बोलाएको छ। रविलाई मदिरा सेवन गरेका प्रहरीहरूले झाकल झुकल पार्दै गाडीमा हालेको, मध्यरातिमा रविलाई पानी पनि खान नदिई रातको 2 बजे पोखरा पुर्याइएको अनि रवि लामिछानेको गोप्य डायरी समेत प्रहरीले गायब पारिदिएको विषयमा यति बेला सरकारको सर्वत्र आलोचना भइरहेको छ। तिनै बसन्त बहादुर कुँवरको ठाडो निर्देशनमा मध्यरातमा रविमाथि दुर्व्यवहार गरिएको खुलासा भएको छ। यति बेला प्रहरी सरुवा बढुवामा लेनदेन गरेको, छानबिनको नाममा रकम उठाएको, व्यापारीहरूसँग मोलमोलाई गरेको लगायतका आरोपमा प्रहरी आइजिपी बसन्त बहादुर कुँवर विरुद्ध अख्तियारमा मुद्दा परेको छ। स्रोतका अनुसार तथ्यसहित उजुरी परेको हुँदा आयोगले छानबिन प्रक्रिया समेत अगाडि बढाइसकेको छ। यति बेला काङ्ग्रेस नेता शेखर कोइराला, राप्रपाका नेता ज्ञानेन्द्र शाही र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई लगायतका शीर्ष स्तरका नेताहरू र ठूला ठूला कानुनविद र संविधानविदहरूले समेत रविको मानव अधिकार उल्लङ्घन भएको भन्दै कास्की जिल्ला हिरासतमा गएर रविलाई भेटिरहेका छन्। देश विदेशबाट सम्पूर्ण रविका समर्थकहरू लगायत सम्पूर्ण रवि समर्थक नागरिकहरूले यति बेला रविको मानव अधिकार उल्लङ्घन भएको विषयमा सरकारको चर्को आलोचना गरिरहेका छन् र रविको मानव अधिकारको संरक्षण गर्न सबैलाई आग्रह गरिरहेका छन्। उनीहरूले सरकारले रविमाथि गरेको ज्यादती र प्रतिशोधपूर्ण व्यवहारका विरुद्ध बोलेका छन् र सरकारको चर्को आलोचना गरिरहेका छन्। दर्शकवृन्द, यति बेला माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड रविको पक्षमा पिल्लर बनेर उभिएका छन्। उनी रविको पक्षमा धेरै पहिलेदेखि नै बोल्दै आएका थिए, तर यति बेला उनले सामाजिक सञ्जाल फेसबुकमा एउटा स्ट्याटस राखेर सबैको ध्यानाकर्षण गरेका छन् र उनले रवि लामिछानेको सपोर्ट गरेका छन्। उनी रवि लामिछानेको पक्षमा बोलेका छन्। उनले रवि लामिछानेको पक्षमा एउटा फेसबुक स्ट्याटस समेत राखेका छन्। प्रचण्डले फेसबुकमा लेखेका छन्, अदालतबाट दोषी ठहर नभएका अत्याधिक जनमतद्वारा निर्वाचित रासोपा सभापति रवि लामिछानेमाथि सरकारले गरिरहेको निरङ्कुश, अलोकतान्त्रिक, अमानवीय र प्रतिशोधपूर्ण व्यवहारको निन्दा गर्दछु। त्यस प्रकारको व्यवहार रोक्न गम्भीर आग्रह पनि गर्दछु। दर्शकवृन्द, हिजो भर्खरै रविमाथि थप अनुसन्धान गर्नको लागि कास्की जिल्ला अदालतले प्रहरीलाई अनुमति दिँदै 4 दिनको म्याद थपेको थियो। यति बेला रवि लामिछानेलाई गत 23 गतेबाट लागू हुने गरी 4 दिनको म्याद थपिएको छ भने आज रवि लामिछानेलाई सानो पाइला सहकारीको रकम अपचलन गरेको आरोपमा त्यहाँ पनि छानबिनको लागि बयान दिनको लागि पर्सा लगिँदैछ।
बाराको सिमरा विमानस्थलमा छु, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई काठमाडौँबाट ल्याइँदैछ पर्सा लैजानका लागि। पर्साको सानो पाइला बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलनको विषयमा अनुसन्धानका लागि बयानका लागि उहाँलाई आज पर्सा लगिँदैछ। उहाँ कास्की प्रहरीको हिरासतमा रहँदा कास्कीबाट काठमाडौँ 11:30 बजेको फ्लाइटमा काठमाडौँ लगिएको थियो र 2:30 को निर्धारित फ्लाइटमा सिमरा ल्याउने तयारी थियो, तर सिमराको फ्लाइट केही डिले भइरहेका कारण उहाँलाई ल्याउनका लागि केही ढिलाइ भइरहेको छ। पृष्ठभूमिमा तपाईँहरूले देख्न सक्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेप्रति साधिएको राजनीतिक प्रतिशोध विरुद्ध उहाँका शुभेच्छुक समर्थक र राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता नेता।
दर्शकवृन्द, रवि लामिछानेमाथि मध्यरातमा ज्यादती भएको, दुर्व्यवहार भएको पुष्टि भइसकेको छ। त्यही कारणले गर्दा राष्ट्रिय मानव अधिकार आयोगमा बयान दिनको लागि प्रहरी आइजिपी बसन्त बहादुर कुँवर लगायतका यति बेला प्रहरी एआइजीदेखि डीआइजीसम्म राष्ट्रिय मानव अधिकार आयोगमा बयान दिनको लागि पुगेका छन्।
पछिल्ला समय राज्यको व्यवहार रवि लामिछाने विरुद्ध जति निर्मम हुँदै गएको छ, त्यसै गरी राजनीतिक प्रतिशोध साधिएको हो भन्ने तथ्यलाई त्यसले फराकिलो बनाउँदै लगेको सन्दर्भमा आज हामी सिमरा विमानस्थलमा छौँ यतिखेर, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई काठमाडौँबाट पर्सा लैजानका लागि ल्याइँदैछ र आजको
मानव अधिकार सुनिश्चित गर, राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, केपी तेरो पाराले दुःख पायो साराले, केपी तेरो पाराले दुःख पायो साराले, केपी तेरो पाराले दुःख पायो साराले। राजनीतिक प्रतिशोध बन्द गर,